ऊ चाहियो,
भयो, टोपी त यसरी खोल्दा पनि हुन्छ नानी।
हजुर, हुन्छ, फुल मात्र हाल्नु।
त अब नलगाइदिए पनि हुन्छ, यसो मात्रै
एउटा चाहिँ मेरो भाउजूले पनि पठाइदियो।
ए हजुर, यहाँ चाहिँ हाल्दैछ।
एउटा लिइदिनु
हजुर, thank you.
अलि पछाडि एउटा दिनु गर्दा त
म पनि साइडमा बस्दिन्छु बरु। अनि ठिकै छ। Thank you.
न न
खै यो छोरी, यो छोरी
छैन, भाइले खिचिदिँदै हुनुहुन्छ।
म
ल यता आउने छु। ल दिदी मामु हेर, दिदी मामुले के दिछ।
त्यो कति थकाइ लाग्ने होला।
यता बसेन फोटोको लागि।
होइन ठिक छ।
हजुर, आइज, यता बसेन दिदी।
यो चाहिँ यता राख, यता बस्ने हो, फोटो खिच्ने म यो पैसा हालिदिन्छु नि।
हुन्छ, एउटा
हस्
मैले फोन गरेको थिएँ 9 बजेतिर हजुर, बिजी भएर उठेन। अनि मनै मानेन, अन्त जान्न, बरु त्यहाँ जान्छु भनेर 2 घन्टा लाग्यो हजुर।
Thank you so much.
Mobile चाहिँ हातमा राख्नै पाइनँ।
एउटा फोटो चाहिँ खिचौँ न
त्यही हो, बिजी भइसक्यो त्यो भनेर। आमा भएपछि सबै कुरा जानिँदो रहेछ।
थाहा हुन्छ नि, गर्मी भयो कि गर्मी
सानो सानो, अब दुबोको माला खोलिदिनु पर्ला जस्तो छ।
हो। मेरो छोराछोरी त चिच्याएर यो दुबोको माला लाउँदा कस्तो गर्नु, उनीहरू कति ज्ञानी।
हो, ज्ञानी नि, अघि बिहान त झन् कस्तो रमाइलो मानेको थिएँ।
यो यहाँ छ ल बच्चाहरूको लागि थोरै सामान मम्मीले पठाइदिनु भएको है।
Thank you so much ma'am, thank you. कस्तो लकी मेरो बच्चाहरू। यता च्याप्दिनुहोस् न। हजुर हजुर, thank you. तपाईँ उता जानु।
हिजो गाडी तिनजना चढेको, त्यही गाडी भयो।
खानु मायालु, अब यो गर्नु।
हामी चढ्यो होइन हिजो। ढिलो भयो।
Thank you.
आउनु यो
हजुर, ल
उहाँ चाहिँ मेरो दिदी म्याम।
हो, कस्तो खुसी लाग्यो होइन, अर्ग्यानिक ढिँडो चाहिँ देखिरहेको थिएँ होइन, त्यस्तो रमाइलो भएको थियो।
दिदी फोटो खिच्नु भयो।
हजुर, एकदम खुसी भएँ, आउनै पर्थ्यो हजुर त।
म 2 घन्टा लगाएर आएको। होइन, अन्ततिर क्यान्सल गरेर म होइन, म त जान्छु, क्या त मैले जान्नै पर्छ भनेर अनि फेरि हिँडेँ।
हजुर, thank you so much, thank you.
रमाइलो लाग्छ यिनीहरूसँग, धेरै टाइम बिताउन सक्दिनँ। उसले जति त गर्न सकेको छैन, हामीले अलिअलि सपोर्ट। आज चाहिँ स्पेसली यिनीहरूलाई भनेर आएको।
कस्तो लाग्छ जब यहाँ स्नेहा काखमा हुन्छ नि, अब कामै हो यो पनि होइन, यो काममा आउँदाखेरि यहाँ बस्दाखेरि यो नानु बाबु र हुन्छ नि मनोरोगीहरूसँग इन्टरेक्ट हुँदाखेरि
हजुर, एकदमै रमाइलो फिल हुन्छ उहाँहरूमा। अब रिस डाहा अब बाहिर बाहिर हुन्छ, कति जेलसी फिलहरू यताउता हुन्छ होइन। यहाँ आएपछि चाहिँ सबै नै बिर्सिन्छ, सबै नै बिर्सिन्छ। अनि रमाइलो, एकदमै एकदमै रमाइलो फिल हुन्छ यहाँबाट गएर। पछि पनि भाइब्रेसन पनि रमाइलो आइरहेको हुन्छ कि बाहिर अब मोनोटोनस भइरहेको हुन्छ, अब बिजी सेड्युल हुन्छ। अब यहाँ आएपछि चाहिँ एकदमै होलिडे, दिनका दिन होलिडे जस्तै हुन्छ यहाँनिर आउँदाखेरि।
म एउटा स्नेहा दिदीलाई एउटा सोध्छु है, किनभने दुईजनामा एकजनाको चाहिँ एकदम क्रिटिकल अवस्था थियो, किनभने त्यही भएर पनि तपाईँले खुलाउनु भएको थिएन कि जुम्ल्या बच्चा चाहिँ जन्मिएको हो भनेर होइन।
हजुर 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 हजुर
जब अब त्यो सोच्दै नसोचेको एउटा मनमा डर भइरहेको थियो कि दुईजनामा एकजना मात्र रहन्छ भन्ने एउटा मनमा पीडा थियो भने एउटा मनमा चाहिँ खुसी पनि थियो कि किनकि स्नेहा काखमा दुईवटा सन्तान होइन, एउटा लक्ष्मी जन्मेको छ नि एउटा होइन।
हजुर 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 हजुर
सो अहिले यो टाइममा आउँदा उनीहरूलाई यसरी स्याहारेर बस्दाखेरि
हजुर। म त यो दुइटै बच्चा हाम्रो काखमा हुनु भनेको यो हाम्रो हातको कुरा होइन, यो सम्पूर्णले प्रार्थना गरिदिनु भयो, जसले थाहा पाउनुभयो होइन, सम्पूर्णको प्रार्थनाले चाहिँ हाम्रो हातमा नानीहरू छन्। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो दुईटा अनमोल रत्नहरूलाई चाहिँ होइन यसरी पाउँदा चाहिँ म एकदमै खुसी छु, एकदमै। किनभने आज जहिले पनि भविष्यको एउटाको पास्नी गरिरहेको संस्कृतको होइन, अनि विनायकको हाम्रो प्रजापलको यसरी पास्नी गर्दा दुईवटा पास्नी हुँदा झनै रमाइलो, झनै डबल खुसी छ के। त्यो कारणले चाहिँ म एकदमै खुसी छु। यसमा चाहिँ हजुरहरूको पनि धेरै ठुलो योगदान छ, हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
Thank you so much. र अन्तिममा
हजुर हजुर
स्नेहा दिदीलाई मैले एउटा क्वेसन गर्न चाहेँ होइन, यति धेरै बच्चाहरू छ, एउटा दुइटा बच्चा हुने बा आमालाई पनि कति गाह्रो भइरहेको हुन्छ कि कति डिमान्डेड हुन्छ, कतिको डिमान्डेड छ बच्चाहरू?
हजुर हजुर। हाम्रो होइन, उनीहरू त मलाई यो 10जना बच्चाहरू एउटै लाग्छ, उनीहरूलाई जे दियो त्यसमा खुसी छन् होइन।
हजुर,
कहिलेकाहीँ चाहिँ आमा बाहिर जाँदा पापा है मलाई चाहिँ प्लेन किनेर लिएर आइदिनु होइन, यस्ता यस्ता चाहिँ छ।
कहिलेकाहीँ हुन्छ उनीहरूले पुऱ्याएको डिमान्ड कहिलेकाहीँ हामीले सक्दैनौँ कि त्यो पुऱ्याइदिनलाई होइन, भनेको डिमान्ड त्यति बेला कस्तो फिल हुन्छ?
हजुर हजुर हजुर।
यो कस्तो गाह्रो क्वेसन गर्छ है। मेरो वृद्धि भन्ने छोरीले चाहिँ अलि डिमान्ड गर्छ कि उसले, अनि उसको डिमान्ड पुर्याउन नसक्दा चाहिँ अलिकति घोच्छ मनमा। सायद अलिकति क्यापेबल भएको भए चाहिँ उसको कुनै पनि डिमान्डलाई चाहिँ मैले कुनै बहानाले चाहिँ साइडमा लाउनु पर्थेन होला जस्तो लाग्छ।
के बहाना गर्नुहुन्छ त्यस्तो बेला?
हजुर, म भोलि ल्याइदिन्छु, अनि दसैँ आउँछ दसैँमा ल्याइदिन्छु होइन, नभयो भने चाहिँ स्कुल गएर आएपछि लिएर आइदिन्छु, तिमी ठुलो
अहिले बच्चाहरूलाई त सकिँदैन भन्नु।
त्यस्तो के डिमान्ड गर्नुहुन्छ र नानीले हुन्छ नि?
मान्छे। उसलाई चाहिँ एकचोटि गाडी, त्यो कसले गाडी चलाइरहेको रहेछ स्कुलमा चाहिँ, उसको त्यो 30-35 हजार जाने गाडी रहेछ के, अनि त्यो गाडी उसले चाहिँ डिमान्ड गरेको, आमा मेरो स्कुलमा यो गाडी छ, यो गाडी ल्याइदिनु भन्दा मैले चाहिँ अनि सानसानो गाडी किनेर ल्याइदिएँ। अनि त्यो होइन रहेछ, त्यो गाडी होइन रहेछ। उसले मलाई स्कुलमा आउनु भन्यो, स्कुलमा आउँदा चाहिँ त्यो गाडी लगभग 30-35 हजारै पर्छ के। उसले त्यो एकदमै रहर गरेको, जहिले पनि गाडी ल गाडी ल भन्यो भने अब तिमी ठुलो भएर होइन, ठुलो भएर त साँच्चीकै गाडी चलाउने। उसको फेरि एकदमै क्लेभर छ क्या नानी, एकदमै ऊ छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ अलि चित्त चाहिँ दुख्छ, तर उसलाई फकाउन चाहिँ सकिन्छ।
कहिलेकाहीँ आफूले हुन्छ नि धेरै कमाउँदा कमाउँदा पनि आफ्नो बालबच्चालाई खुवाउनु नसकिरहेको अवस्था आउँछ।
हजुर हजुर
कहिले कहिले उनीहरूले भने जस्तो खुवाउनु पर्ने चिजहरू पौष्टिक तत्त्वहरू पनि नपुगेको हुनसक्छ होइन।
हजुर
त्यो बेला कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई चाहिँ अहिले रमिला मिस पनि यहीँ हुनुहुन्छ होइन, मलाई उहाँलाई पनि धन्यवाद भन्छु। एकदमै आपत परेको बेलामा उहाँ चाहिँ आफै कमाएर यहाँ पनि सेवा गर्दै हुनुहुन्छ र उहाँ चाहिँ जति पनि उहाँको हुन्छ उहाँले चाहिँ यहीँ सेवा गरिदिनुहुन्छ कि, आफ्नो पकेट मनी छुट्याएर। अनि उहाँ चाहिँ अझै के भन्छ त्यसलाई, डाइभिङ, स्कुबा डाइभिङ, त्यो समुद्रभित्र चाहिँ उहाँ चाहिँ गाइड गर्नुहुन्छ उहाँले चाहिँ होइन। अनि उहाँलाई चाहिँ यो नेपालको समस्या हाम्रो घर हो, नेपालभित्रको समस्या नेपालीहरूले नै हातेमालो गरेर यसलाई समाधान गर्यो भने यो समस्या अरूलाई सुनाउन मलाई रमाइलो लाग्दैन, विदेशीलाई यो समस्या सुनाउँदा मलाई रमाइलो लाग्दैन भन्नुहुन्छ। तर त्यहाँबाट आएको टिप्स चाहिँ नेपाली स्नेक आर्कलाई उहाँले हेल्प गर्नुहुन्छ होइन। त्यतिखेर चाहिँ मैले उहाँलाई नै सम्झिन्छु। हाम्रै केशव प्रसाद रिजाल सर हुनुहुन्छ होइन। हो यसरी चाहिँ तानतुन अझै सकेन भने यो गोलोभित्रको बाहिरको साथीहरूलाई नै सम्झिन्छु। त्यो चाहिँ खानाको लागि चाहिँ, किनभने खाना चाहिँ हजुर दुध छैन भन्यो भने एकजनाले दुध लिएर आउन सक्ने खालको वातावरण हजुरहरूले जुटाइदिइसकेको छ होइन, त्यो चाहिँ म भन्न सक्छु। तर खेलौना 30,000को गाडी भनेको चाहिँ यो भन्ने कुरा पनि होइन। कसैलाई चाहिँ खानै नभएको संस्थालाई चाहिँ बच्चाको डिमान्ड पुऱ्याउनलाई चाहिँ यो गाडी भन्दा चाहिँ अलि लाजमर्दो हुन्छ, त्यसलाई चाहिँ बहानाले टार्न सकिन्छ।
कति हँसिलो हुन्छ, हाँसिरहनुहुन्छ होइन, मिठो मिठो बोल्नुहुन्छ।
हजुर।
के कुरा चाहिँ तपाईँलाई चित्त हुन्छ नि कहिलेकाहीँ कोठा थुनेर अब सबैको अगाडि रुवाउनु पनि मिल्दैन होइन, कतिपय सिचुएसनमा अरूलाई देखाउन पनि चाहनुहुन्न तपाईँ आफ्नो दुःख, कस्तो कुराले चाहिँ
हजुर। यो चाहिँ सरोज सरकै काम होला यो भन्ने चाहिँ। मलाई त्यस्तो आँसु नै होइन त आउँदैन, तर यहाँको समस्याले चाहिँ मलाई गाह्रो गर्छ होइन।
यस्तो चाहिँ समस्या
अस्ति नै पानी डुब्यो होइन, पानी पुरै डुब्यो भित्रसम्म। अनि हाम्रो सरोज सर होइन, सुषमा म्यामले पनि यहाँ पानी फ्याल्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ जति पानी फ्याल्यो त्यति नै पानी परेको परे परेको परे अफिसभित्र जान्छु होइन, अनि त्यो सामानहरू देख्छु, अनि यता आउँछु पानी देख्छु, अनि त्यसले चाहिँ पोलेको थियो। त्यतिखेर चाहिँ रुन मन लाग्थ्यो। र अर्को एउटा कुरा चाहिँ अस्ति हाम्रो रमेश परसाई सरले चाहिँ उहाँले उहाँको खल्तीबाट लिएर जब पैसा दिनुभयो नि, त्यतिखेर चाहिँ मलाई एकदम मन कोतारेको थियो। सायद मैले चाहिँ सेवा पुऱ्याउन सक्थेँ कि टेवा पुऱ्याउन सक्थेँ कि भन्ने सरले नै उहाँले हेल्प गर्सिँदा चाहिँ मेरो मन एकदमै रोएको थियो। ए यहाँको समस्याले चाहिँ अब यो होइन इमोसनल कुरा गऱ्यो भने अहिले रुन पर्ला होइन, यो कुरा चाहिँ नगरौँ। जे होस् यहाँ समस्या नपर्दै हुन्थ्यो भन्ने प्रार्थना गर्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्णलाई धन्यवाद, हजुरहरूको सहयोगले आज दुईटा नानीहरूलाई काखमा खेलाउन पाएको छु हजुरहरूको प्रार्थनाले होइन। अझै सम्पूर्णले हातेमालो गरिदिनु भयो भने, जस्तै अस्ति होइन भुटानी सामाजिक समुदायले हामीलाई 13,50,000, हामी 50% चाहिँ काम गर्न सक्छौँ है भने, तर 50% अधुरो भयो भने चाहिँ हामीले त्यहाँ भाडा तिर्नु मात्रै हुन्छ होइन, आधी बनाएर भाडा तिर्नु मात्र हुन्छ, हामी त्यहाँ गएर सर्न सक्दैनौँ। सबैले हातेमालो गरेर हामी 100% गर्न सक्यौँ भने चाहिँ त्यहाँ छिटोभन्दा छिटो त्यो 300जना बस्ने टरो बन्छ र हामीले उहाँलाई सुरक्षित यहाँकै पनि एग्रिमेन्ट सिद्ध्या छ होइन, सुरक्षित हामीले त्यहाँ सार्न सक्छौँ। र हजुरहरूले सम्पूर्णले प्रेम गरेर चाहिँ हातेमालो गरिदिनु होला भन्ने अनुरोध गर्छौँ। र सम्पूर्णले जो जो यहाँ आउनु भ्याइसकेको छैन, कसैलाई मैले बोलाउन छुटाएको छु भने पनि माफ गर्सेला र बाबु नानीलाई एकदम आशीर्वाद दिसेला भोलि।